यो लाइन बवाल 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 बवाल।
हिउँ पग्लेको गण्डकी बन्नलाई मन पग्लेको माया छ भन्नलाई जुन
हिउँ पग्लेको गण्डकी बन्नलाई मन पग्लेको माया बन्नलाई। ओ my God.
लाग्यो झलक।
हेलो एभ्रिवान, ल सो फ्याफुला नमस्ते, सबजना आराम हुनुहुन्छ? I hope सबजना ठिकठाक फिट एन्ड फाइन हुनुहुन्छ एभ्रिवान। आज चाहिँ टक्क लागेर अलग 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 सङ होइन। म चाहिँ अब मेरो कुनै जेन्डर छैन, म चाहिँ जस्तो पनि गीत सुनिदिन्छु होइन, तर म चाहिँ बस नेपाली म्युजिक लभर हो भनौँ होइन। मलाई त्यसमा अब जे पनि मनपर्छ, ऱ्याप सङदेखि लिएर पप सङ, द्याउरे सङ, अनि जुनै पनि मनपर्छ क्या होइन। अनि तामाङ सेलोहरू भयो, जुनै पनि मनपर्छ। त्यही माथि अनि म त अनि टक्क आज मोबाइल खेलेर यसो हेरेको त दुबईमा #trending2, #trending2मा चलिरहेको रहेछ कि के भन्छ हाम्रो यो साँझ पऱ्यो झमक्क प्रकाश सपुतको सङ होइन। त्यसमा रियाक्सन गर्नु पऱ्यो होइन त, ट्रेन्डिङ टूमा चलेको गानामा रियाक्सन गर्नु पऱ्यो नि त होइन एभ्री वान। के कस्तो चाहिँ रहेछ गीत भनेर हेरेको होइन। अब हेरेको भन्नाले हेर्दैछु होइन, भर्खर टक्क #trending2मा छ होइन यो गीत होइन। कस्तो हुन्छ त रियाक्सन है हेरेर अब के कस्तो मेरो रियाक्सन आउँछ, अनि त्यसपछि कमेन्ट्स गर्नु होला रियाक्सन कस्तो भनेर। अनि च्यानलमा जो जो नयाँ हुन्छ please channel like share subscribe गर्नु होला एभ्री वान। अनि जो जो साथ सपोर्ट दिनुभएको छ उहाँहरूलाई भित्रदेखि माया, भित्रदेखि रेस्पेक्ट। यति भन्दा ढिलो नगरी let's go to the reaction. Galbandi production.
शान्ति, गीत जस्तो जिन्दगी हुन्न के रे? साँचो हुने हो कि ख्यालख्यालको हुने हो?
अनि गीत लेख्नेले पनि जिन्दगी हेरेर लेख्छन् होला नि होइन र बसन्त?
होला होला।
मन मिल्न पर्यो, ख्याल ख्यालको पनि साँची हुन्छ क्या।
ओए ओए ओए, खतरा भन्छ त।
ल सन्चै जाऊ है।
शान्ति, देख्यौ, सँगै यात्रा गरेर के गर्नु, दो बाटो आएपछि छुट्टिनुपर्छ के रे?
बाटो एउटै हुनलाई त पुग्ने ठाउँ नि एउटै हुनु पर्यो नि। पुग्ने ठाउँ अर्कै अर्कै भएपछि त बाटो नि अर्कै अर्कै त हुने भयो के रे। तिम्रो घर लैजाऊ न, अन्त पुग्ने ठाउँ नि एउटै, बाटो नि एउटै।
एक्टिङ बवाल गर्छ है गीत यार, खतरा हो यो यार। यो के भन्छ हाम्रो प्रकाश सपुतको होइन सङ हेरौँ न अब। ल अहिले तपाईँको दुबईमा #trending2मा छ, #trending2मा बवाल हो यार, खतरा। नेपाली म्युजिक फिल्डले पनि होइन खतरा अगाडि बढ्दैछ, त्यही खुसी लाग्छ क्या। सुनौ अब #trending2मा भएको सङ होइन, दुबईमा ट्रेन्डिङ टूमा चल्दैछ, नेपालमा ट्रेन्डिङ वानै भएर होला अहिले यो सङ। के कस्तो रहेछ त हेरौँ न अब होइन। अलिकति अगाडिको पार्टै मन परिरहेछ मलाई, अब पछि हेरौँ। त्यो टिपिकल हाम्रो गाउँघरको हुन्छ नि त्यस्तै देखाएर ल।
लैजाऊ भन्दा लाने होइन, डर छेरुवा कामी।
जामभन्दा जाने होइन, उत्ताउली बाउनी।
साँच्ची हो?
ओए ओके ओके, बाउनी र कामी, बाउनी र कामी। ओके, केटा चाहिँ कामी, केटी चाहिँ बाउनी। ओके ओके, भनेपछि जातभातको कुरा पनि आउँछ क्या यहाँनिर।
साँच्चै त हो के रे?
आम आयो म त।
आऊ। होइन बारे।
डरायो। अझै पनि जातभातको कुरा आउँछ हाम्रो नेपालमा है। मन मिलेपछि सकिएको नि यार।
कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक्क। ओ मन परेको मायालु किन हो गमक। कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक्क। ओ मन परेको मायालु किन हो गमक। ओ मन परेको मायालु किन हो गमक।
माया आफै मन
It's 9:15. How am I already underwater?
एडा एडा ल।
I'm in the same boat.
I'm in an actual boat.
I thought
बाट रसाउँछ, त्यही रसाले रुवाउँछ हँसाउँछ, जुन लाग्यो झलक। भर नहुने मायासँग बसेको अलग। माया आफै मनबाट रसाउँछ त्यही रसले रुवाउँछ।
वाह वाह खतरा यार, माया आफै मनबाट रसाउँछ, त्यही के अरे त्यही मायाले हँसाउँछ रुवाउँछ होइन। हो त्यही
जुन लायो झलक भर नहुने माया बसेको अलग।
भर नहुने मायासँग बसेको अलग। खतरा यार। यो हेर्दा चाहिँ हाम्रो पनि के हाम्रो हेटौँडा पदम पोखरीमा पनि क्या होलीमा पहिला पहिला जात्रा हुन्थ्यो नि त होइन। अनि त्यसपछि त्यहाँनिर हुन्थ्यो क्या पुरा पार्टी पार्टी, एउटा पुरा यतापट्टि बाजे बोजूहरूको पार्टी, यतापट्टि बोजूहरूको पार्टी, यतापट्टि बाजेहरूको पार्टी, अनि फेरि उतापट्टि अलिकति हुन्छ नि बिहे गरेको अधवैँसीहरूको केटीहरूको पार्टी, अनि उतापट्टि अधवैँसी केटाहरूको पार्टी। यङ जेनेरेसनहरूले चाहिँ खेलेको देखेन मैले नि, तर त्यस्तो हुन्छ नि अलिकति एजेड आधा वयसीहरूको, अनि त्यसपछि बुढाबुढीहरू चाहिँ के भन्छ त्यसलाई अब जुहारी भन्छ नि, त्यस्तो खेल्थ्यो क्या। त्यो रमाइलो हुन्थ्यो नि जात्रामा गएर छ्याङ खाएर ओ my God, त्यो रमाइलोहरू कति मजा आउँछ। त्यो त्यस्तै भाइ भाइहरू छ होला आज, रमाइलो लाग्छ। ल
भर नहुने माया बसेको अलग।
नेपाली संस्कृति नै बवाल छ कसै हाम्रो नेपालको हुन्छ नि एउटा होला। अब हामी गरिब छ होइन, हाम्रो देशमा जनताहरू गरिब छ, तर मनको धनी छ सबैजना, मलाई थाहा छैन। अनि आफ्नो आफ्नो रीतिरिवाज हुन्छ नि, कल्चरमा चाहिँ धनी हो क्या मान्छेको। जस्तै एउटा मात्रै चाडपर्व, एउटा मात्रै जात धर उत्तिको हुन्छ नि, एउटा मात्रै धर्म, एउटा मात्रै चाडपर्व भन्ने टाइपको छैन नि त हाम्रो त बवाल। हाम्रो नेपालमा त्यो चाहिँ बवाल छ साँच्ची नै, आफ्नै छ क्या आफ्नै मौलिकता।
डाँडै चिल बस्यो यानी माया,
साह्रै दिल बस्यो यानी माया,
ए खोले सलाला यानी माया,
ए रूपै सलाला यानी माया।
ल यार हेर त आमै, म त घरतिरकै याद आयो यार, कसम साँच्चै घरतिरको याद आयो यार। यहाँको केटीहरू हुन्छ नि, यहाँको मान्छेहरू क्या, केटा पनि क्या यत्रो झोला बोक्नु पनि ट्रोली बोय पोतर भनेर बोलाउँछ क्या। यसरी बोक्नु पऱ्यो भने के हुन्छ होला यार, कति दुःख गर्छ हाम्रो नेपाली मान्छेहरू है। गभर्मेन्टले गरी खाने भाँडा दियो भने त कसम डेभलप हुन यति टाइम लाग्दैन क्या। चोरहरू भएर क्या धेरै गभर्मेन्टहरू, नत्र त दुःख गर्ने मान्छे टन्नै छ नि नेपालमा होइन।
लाउन यो मन पग्लेरै पानी भोखै बाटो छोड बगेरै जानी भो साँझ पर्यो झमक।
आय,
ओ मन परेको मायालु किन हो गमक, लाउन यो मन पग्लेरै पानी भोखै बाटो छोड बगेरै जानी भो साँझ पर्यो झमक।
आहा।
ओ मन परेको मायालु किन हो गमक, ओ मन परेको मायालु किन हो गमक।
हिउँ पग्लेको गण्डकी भन्नलाई मन पग्लेको माया छ भन्नलाई जुन
यो पग्लेको गण्डकी बन्नलाई मन पग्लेको माया बन्नलाई। ओ my God,
लायो झलक भर नहुने माया
त्यो सिन पनि हेर्नु न बवाल चाहिँ।
बसेको अलग। यो पग्लेको गण्डकी भन्नलाई मन पग्लेको माया छ भन्नलाई जुन लायो झलक भर नहुने माया बसेको अलग। भर नहुने माया बसेको अलग।
आय।
घाँस काटौँला
यार, मलाई त लास्टै पहिलाको त्यो याद आयो यार, स्कुल पढ्ने बेलाको होइन। हाम्रोतिर पनि स्थिति छ त्यस्तो स्ट्यान्डर्ड डेभलप हुन्छ नि एउटा खतरा टाइपमा। हामी पनि हुर्केको बढेको होइन क्या, यस्तै हो क्या गाउँघरमा होइन, भलिबल यस्तो खम्बाहरू कसम से घरको याद आएर मलाई त। यस्तै घन्टी हुन्छ स्कुलहरू यस्तै। ओ कसम यार, ओ my God, बवाल बवाल।
बान्दिम क्या हो गलबन्दी बुनेर, ओइ राख्दिम क्या हो दिलभित्रै थुनेर, साँझ
ओहो खतरा यो लाइन, बवाल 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 खतरा।
पर्यो झमक्क, ओ मन परेको मायालु किन हो गमक। बान्दिम क्या हो गलबन्दी बुनेर, ओइ राख्दिम क्या हो दिलभित्रै थुनेर।
बन्दिम क्या हो गलबन्दी भनेर राख्थ्यो क्या माया दिलभित्र थुनेर। ओ my God, के लेख्या के लेख्या क्या त्यस्तो के लेख्या, म अनुहार यस्तो भइसक्यो कसम।
साँझ पर्यो झमक्क, ओ मन परेको मायालु किन हो गमक, ओ मन परेको मायालु किन हो गमक।
कति टिक्ला गलबन्दी धागोले लौ दिल जलाउला माया गयागोले जुन लायो झलक, भर नहुने मायासँग बसेको अलग। कति टिक्ला गलबन्दी धागोले लौ दिल जलाउला माया गयागोले जुन लायो झलक, भर नहुने मायासँग बसेको अलग, भर नहुने मायासँग बसेको अलग।
आहा गलबन्दी बसन्त। सम्पादक प्रवीण भट्ट, छायाङ्कन सुसन प्रजापति,
बसन्त,
नेपाली कथानक चलचित्र बसन्त।
संसारै त मायामा अडिया छ भन्छ, अनि हामीले माया लाउन किन हुन्न र?
अरे यो त मुभीको सङ पो हो,
कि तिम्रो मुटु ढुङ्गाको?
बसन्त मुभी सङ हो। कसम यार भर्खर हेरेँ मैले। ल ल।
खै आम्मा नि कति साह्रो।
कथा सङ्गीत प्रकाश सपुत, प्रकाश सपुत त खतरा मान्छे। 2081 चैत 22 गते अप्रिल 4 2025 भनेपछि भर्खर जनवरी चल्दैछ नि त। ओहो ल यो मुभी खतरा होला यार, गीतले नै यस्तो बवाल, मलाई बवाल मजा लगाइदियो भने फिल्म त बवालै होला। बसन्त, प्रकाश सपुत, कथा सङ्गीत निर्देशक होइन, नेपाली कथानक चलचित्र बसन्त। I hope जति यो गीत हेरेर मलाई मजा लाग्यो होइन, त्यति नै यो मुभी हेरेर तपाईँहरूलाई पनि राम्रो लागोस् भन्ने सोचेछु म होइन। किनभने अब विदेशमा त यो मुभी चल्दैन होला, मलाई थाहा छ होइन, चलाउँदा पनि चलाउँदैन मान्छेहरू प्रायः जसो नेपाली फिल्महरू प्रायः जस्तो दुबई अलिकति कमै मुभी, अलिकति सेलेक्टिभ मुभीहरू चलाउँछ क्या होइन। तर नेपालमा चाहिँ जो जो हुनुहुन्छ होइन यो मुभी हेर्नु होला, रमाइलो छ जस्तो लाग्यो, खतरा जस्तो लाग्यो मुभी है। यो पक्कै नै त्यो हुन्छ नि के अरे तिमी कामी तिमी बाहुन भनेपछि जातभातकै टक्क त्यो रिलेटिभमै बनाएको टाइपको मुभी छ जस्तो लाग्यो होइन। अनि गीत सुन्दाखेरि चाहिँ तपाईँको हुन्छ नि एउटा भर नभएको मायासँग टाढै बस्छु भने केटा चाहिँ पर पर भागिरहेको छ, केटीले चाहिँ एप्रोच गरिरहेको छ, त्यो टाइपको छ क्या है। ल चाहिँ अनि मलाई मजा लाग्यो है। अनि त्यसपछि मेरो गाउँघरको ताजा याद आयो मलाई, मजा लाग्यो त्यो साथीभाइसँग स्कुलमा पढ्ने बेलाको होइन, भलिबलको कोटहरू अनि त्यो स्कुलको ड्रेसहरू, घन्टी बजाएकोहरू सब देख्दा मलाई गाउँघरको साह्रै याद आयो आज यार, साह्रै रमाइलो लाग्यो, दामी लाग्यो गीत। Thank you so much यस्तो राम्रो गीत बनाइदिनु भएकोमा। अनि I hope movie पनि बवाल होला भनेर सोच्दैछु। अनि त्यसपछि शुभकामना दिन चाहन्छु कि यो मुभी हिट होस्, सुपर डुपर हिट होस् भनेर होइन। एभ्री वान राम्रो हेरिदिनु होला फिल्म है नेपालमा हुनेहरूले। अनि यति भन्दै मेरो रियाक्सन के कस्तो लाग्यो कमेन्ट्स गर्नु होला एभ्री वान। अनि जे छ जहाँ छ राम्रो होस् होला, आफ्नो टेक केयर गर्नु होला। यति भन्दै सबैलाई टाटा बाई बाई।